शुभ बिहानी सम्पूर्णमा नमस्ते। म समिरा कँडेल नयाँ भिडियोको साथमा उपस्थित भइसकेकी छु। म चाहिँ अहिले बारीमा तरकारी खोज्न हिँडेको। खासमा मेरो भिडियो बनाउने उद्देश्य त थिएन, तर सधैँ भिडियो बनाउने भएपछि एक्कासी मलाई यहाँनिर आइपुग्दाखेरि भिडियो स्टार्ट गर्न मन लाग्यो अनि भिडियो स्टार्ट पनि गरिहालेँ। तपाईँहरू सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि म चाहिँ आइसकेँ खोलामा। कति चिसो पानी छ अहिले, जाडो जाडो छ। अनि म चाहिँ जहिले नि भिडियोमा बिस्तारै बोलेर मेरो भिडियोमा आवाज नि अलि कम भएको जस्तो महसुस भयो मलाई, त्यही भएर साह्रो साह्रो बोलिरहेकी छु। अनि अब पात झर्ने बेला आउन लागिरहेको छ, हल्का फुल्का भएको हरियालीमा मजा त लिन पर्यो भिडियो बनाएर, पछि त सुक्खा सुक्खा हुन्छ केमा भिडियो बनाउनु। अहिले नै यत्तिको हरियाली बाँकी छ। उहाँ थोरै निउरो थियो, छिप्पिसकेको अवस्था रहेछ, अलिकति थियो, त्यति धेरै त थिएन छाक पुग्ने गरी, थोरै मिसाउन मिल्ने थियो, त्यही पनि छिप्पिसकेको रहेछ, केही छैन। धेरै हुने भए पो हाम्रोतिर खासै हुन्न निउरो, ठ्याक्क हाम्रो एरियातिर अलिअलि मात्रै हुन्छ, एक दुईवटाले छाक पुग्दैन, अनि त्यही भएर खोज्न हिँडिन्न। छाक पुग्ने भए त खोजेर त्यो निउरो त बाँकी रहन्थेन आजसम्म। म चाहिँ आइसकेँ तरकारी खोज्न। म चाहिँ आज यहाँ फर्सी पकाउने भनेको। शीत छ यो टिप्नलाई, एउटा दाना भेट्यो भने त्यही टिपेर खुसुक्क टिपेर लुचुक्क भाग्न पर्ला भनेको, खुसुक्क टिपेर लुचुक्क भाग्न पर्ला भनेको।
अच्छा।
यहाँ चाहिँ यति ठुलो भइसकेछ, यो त अब खान मिल्दैन, यो हाडे कबेली हो, हाडे कबेली। यहाँ फुलेको रहेछ कति राम्रो हाडे कबेलीले। यहाँ पनि अर्को ठुलै फलेको रहेछ। मलाई चाहिँ चाहिएको हो कलिलो खालको, किनभने कलिलो खालको तरकारी खानलाई मिठो हुन्छ। यहाँ रहेछ सानो, यो चाहिँ एक हप्तापछि खानालाई ठिक्क हुन्छ होला, अहिले चाहिँ सानै रहेछ। ओ बरै नि बरै, एउटा कलिलो हाडे कबेली भेट्यो भने खुसुक्क टिपेर लुसुक्क भागौँला भनेको त छिप्पेको रहेछ। कोही कोहीले बल्ल भर्खर फुल्दै रहेछ, भेटिँदै भेटेन, ठिक्क खोजेको जस्तो त। सोचे जस्तो हुन्न जीवन, जस्तो भोग्यो त्यस्तै हुन्छ, चाहे जस्तो हुन्न जीवन। लिरिक्स नै आएन मलाई गीतको, केही छैन, अर्को ठाउँमा पाइन्छ कि आशा गरौँ, नत्र म आज काँक्रोको तरकारी पकाइदिन्छु। अया काँक्रोको तरकारी पनि पकाउँछु मैले फेरि बेला बेला। पानी पर्यो साथीहरू, तरकारी खोज्न गएको म रित्तै हात फर्किनु पर्यो। यहाँ यस्तो राम्रो यो करेलाको मुन्टो टिप्न हुन्थ्यो, अब शीत छ, यस्तो शीतमा टिप्न भएन, गाह्रो छ मलाई। आज म तरकारी खोज्दा खोज्दा हैरान हुन्छु होला जस्तो छ। त्यही माथि पानी पर्यो, पानी पर्यो। यो रसी घाँस भारी बोक्नेवाला रसी बनाउन त निकै मिहिनेत गर्न पर्ने रहेछ। पहिला सानो सानो रसी बोराको निकालेर त्यसपछि त्यसमा यसलाई के भन्छ, यसको नाम के हो,
यसको नाम फिर्के।
के अरे बा,
यसको नाम फिर्के
फिर्के। फिर्केमा बटारेर अनि फेरि यसको नाम के हो त्यो ठुलोको,
खेटाएर तुसारा।
ए फेरि यो तोसारोमा यसरी बटार्न पर्ने रहेछ। यसपछिको प्रक्रिया फेरि के हो, यसपछि रेडी हुन्छ, यसपछि बाट्ने अनि रेडी भयो।
त्यसपछि बाट्ने फेरि बाटेर फेरि बुन्नु पर्यो।
ए अझ बुन्न पर्छ,
पातलो भने त बुन्नु पर्छ।
ए नाम्लो बनाउनलाई अर्को रसी मात्रै बनाउनु त बुन्न परेन होइन। निकै मेहनत लाउनु रहेछ यसलाई। अनि म चाहिँ तरकारी खोज्न गएको मान्छे एक्कासी पानी परेपछि घर आएर बसेँ। तर म चाहिँ अरू झालमा तरकारी खानालाई यहाँ फापरको साग पनि थियो अरे। अब सागले नि फुल्न लागेको छ, यसलाई त फुल्न फल्न दिन पर्यो। जति खानु खाइसक्यो, अब त्यसलाई फुल्न फल्न दिन पर्यो होइन। अनि यहाँ कोदो पुरै ढलेर, ए म त ढले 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 ढले, ए म त ढले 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 भन्दै पुरै ढलेर बिजोकै छ होइन। अनि म चाहिँ यता प्लास्टिक ओढेर फेरि तरकारी खोज्नको लागि हिँडिसकेँ, त्यही पनि भेटिन्छ कि भन्ने आशासहित। तिमी फेरि आउने, तिमी फेरि आउने, तिमी फेरि आउने आशा बाँकी छ अझै, तिमी फेरि आउने आशा बाँकी छ अझै, बहरमा हो बहरमा रमाउने प्यास बाँकी छ अझै भन्ने एउटा पुरानो गजलको याद गर्दै म चाहिँ लागेँ बारीतिर। तिमी फेरि आउने आशा बाँकी छ अझै भन्ने गीतलाई याद, गजल हो सायद त्यो त, गजललाई याद गर्दै लागेँ फेरि बारीतिर तरकारी भेटिन्छ कि भन्ने आशाले। सिमी छ न त, सिमी पनि छ, तर मलाई आज फर्सीकै तरकारी खान मन लागेर फर्सी खोज्न हिँडेको, अझै पनि फर्सी भेटिन्छ कि भन्ने आशामा फर्सी भएको झालतिर जाऊँ। म चाहिँ आइसकेकी छु किवी बारीमा। अनि तरकारी खोज्न हिँडेको मान्छे किवी बारीमा आइपुग्यो। अनि यो किवीलाई चाहिँ एउटा मात्रै एउटा फलेर रेकर्ड राख्न सफल भएको रहेछ। अनि यसलाई क्याप्चर त गर्न परिहाल्यो होइन, एउटा मात्रै फलेर रेकर्ड राख्न सफल होइन। यता चाहिँ बाक्लै फलिरहेछ। किवीको पात पनि झर्ने मर्ने मर्ने अनि झर्ने बेला हुन लागेको हो कि रोग लागेर मरेको, यहाँ चाहिँ मरेको रहेछ, अरू ठाउँ त हरियाली छ। यसलाई चाहिँ पक्कै के रोग लाग्यो होला। वाउ गाइज, निलो चरी, निलचरी, साथमा चिचिमकोटे, कस्तो क्लियर देखिएन भिडियोमा। उहु, दुईटा निलो चरी तलतिर माथितिर बसेको कस्तो राम्रो देखिएको। यो तारमा त सधैँ विभिन्न किसिमका प्रकार प्रकारका चराहरू आएर बस्ने गर्छन्। आज चाहिँ निलो चरीको पालो रहेछ। निलो चरी मलाई कस्तो मनपर्छ। साथीहरू पानी झन् ठुलो पर्यो, तरकारी भेटिएन। तरकारी खोज्दा खोज्दै यहाँसम्म आइपुगेँ म। बरु तरकारीको खोजीमा हिँडेको म यही भेटियो, यही लगेर जाम कि क्या हो। हिँड्दै हिँड्दै गर्दाखेरि पानी परिरहेको बेलामा पानीमा घुम्नलाई निस्केको जस्तो मात्रै भयो आज। तरकारी केही भेटिएन, म चाहिँ लाग्यो फेरि घरतिर। यस्तो हरियो सिमी खोज्न छोडेर फर्सी खोज्न गएपछि अब लास्टमा गुन्द्रुक र आलु खाने निर्णय गरियो। ए फेरि फुकाउने फेरि बेर्ने, यो त रमाइलो। दिनभरिमा सकिन्छ, दिनभरि यही मात्रै काम गरेपछि अरू काम नगरेपछि दिनभरि नै सकिन्न रहेछ होइन।
त्यसो सकिन्छ।
एकछिन एकछिन गर्दा त झन् कति धेरै हो, कति धेरै। यो बेर्ने काम कति दिनमा सकिन्छ, सकिँदै सकिएन। सुरुमा बोरा फुकाउने, त्यसपछि सानो सानो एउटा एउटा रसी रसी जोडेर त्यो बाट्ने। के अरे दोस्रो चरणको बाटाइ सुरु भइसकेको छ। पहिलो चरणको बाटाइ सकेर फेरि यहाँ दोस्रो चरणको बाटाइ। बाहिर झरी परेको छ, झरी परेमा घाँस काट्न जान सकिन्न। त्यसै मौकामा बाले यहाँ रसी बाटिराख्नु भएको छ।
फेरि यो जिउरो चाहिँ बाट्नुपर्छ, दाहिने बाट्नुपर्छ। अहिले दाहिने हो, अब जिउरी एकपल्ट दाहिने एकपल्ट देब्रे।
ए यो गुन्द्री यताको रातो माटो लाउँछ भनेर दुईवटा गुन्द्री राखेर बाले। ए
रातो माटो लगाउँदै रातै हुन्छ, फेरि लुगामा बस्दाखेरि यो बस्दा त्यो नलाउने हुन्छ, मैले लुगा रातै गर्न बस्दा।
लुगामा रातै लाउँछ होइन, आडेस लगाएर बस्दाखेरि त। त्यही भएर यहाँ दुईवटा गुन्द्री राखेर यहाँ गर्दै हुन्छ। तेस्रो सुरु हुन्छ, यो सकियो। ए अब यति बाँकी छैन।
यो यसले बनावट राख्ने
यो बोटनी, ए यो बोटनी खै फिर्के खै त।
बटनी।
अनि यो तोसारो, मैले यहाँ नाम सिक्दैछु। यसको नाम तोसारो, यसको नाम फिर्के, यसरी घुमाउने फिर्को लाउने। अनि यसको नाम फेरि बोटनी रहेछ। बोटनीमा बेरेको त देखिनँ मैले त, म उता गएपछि बेर्नु भयो। दोस्रो चरणको बाटाइ चाहिँ यतिमै रोकियो। यो चाहिँ पछि नाम्लो बुन्नलाई चाहिने हो। ए यो नाम्लो बुन्नलाई यति बाँकी राखेर अरू चाहिँ अरूलाई बाटिसक्नुभयो। अब फेरि तेस्रो चरणको बाटाइ सुरु हुनेवाला छ। यहाँ निकै लामो प्रक्रिया हुने रहेछ एउटा नाम्लो बुन्नको लागि। नाम्लो बुन्नको लागि चाहिने रसी निर्माण हुँदैछ। नाम्लो त पुरै बुन्ने हो होइन, यो रसी चाहिँ बाट्न पर्यो। पुरानो गुन्द्रीको पनि सदुपयोग हुँदैछ यहाँ। पुरानो गुन्द्रीलाई त्यहाँ अडेस लगाउनलाई तातो नि भयो, उताको कलर नि लाएन। अनि बाले पुरानो गुन्द्रीको सदुपयोग गर्दै, पानी परेको मौसमलाई पनि सदुपयोग गर्दै नाम्लो बनाउन लागिराख्नु भएको छ। कति दिनमा सक्नुहुन्छ? अस्तिदेखि हो क्या सुरु गर्नुभएको होइन?
भयो त महिना।
महिना एक भयो। मैले अस्तिदेखि भने खासमा यो कार्यक्रम सुरु भएको त एक महिना अघिदेखि रहेछ। बोरा फुकाउने कामदेखि ल्याएर एकछिन एकछिन गरेर हो, दिनभरि गरेको भए त 3-4 दिनमा भ्याइन्थ्यो होला होइन। घाँस काट्न अरू अरू काम गर्दै एकछिन एकछिन गरेर एक महिना अघिदेखि सुरु गर्नुभएको रहेछ बाले। ए मलाई थाहा नै थिएन, अहिले यति प्रक्रिया पुग्यो। ल तेस्रो चरणको पनि यसरी झुन्डाइ झुन्डाइ कसरी सजिलो हुन्छ त्यसरी कसरी मेसो त्यसरी बाँड्दै हुनुहुन्छ बाले तेस्रो चरणको बाटाइ। भनेपछि आज त रसी त तयार हुने भयो होइन कि बाट्न नि सुरु हुन्छ र आज?
त बुन्न सकिन्छ,
हजुर
एक महिनाहरू त सकिन्छ नि अब।
आजै यत्रो बाटिसक्नु भएछ त म उता अरू काममा गएँ म। कति चरणको बाटाइ भइसक्यो? ए नाम्लो बाट्न लगाइसक्नुभयो? ए
काटिसक्ने ती नामले पनि।
मात्रै नाम्लोको फितावाला बनाउनलाई मात्र पो यत्रो टाइम लाग्दैछ। यसैले हो होइन बुन्ने। यो नाम्लो बनाउन धेरै, यस्तो खालको नाम्लो बनाउन धेरै समय लाग्ने भएर होला आजभोलि त बोराको सजिलो खाले नाम्लो बनाउने।
धेरै समय लगायो भने धेरै जान्छ।
यो लामो समय टिक्ने भयो, त्यस्तो खाले टिक्ने भएन होइन। फेरि चिसो भएर अर्कै देखियो। यो कति वर्ष पहिला बाटेको नाम्लो रे बा? 20-25 वर्ष। राम त्यत्रो टिक्छ। ए अर्को तरिकाले बनाएको नाम्लो 1-2 वर्षभन्दा हुन्न होइन। बनाउन नि निकै समय लाग्ने, टिक्न नि निकै समय टिक्ने खालको रहेछ यो नाम्लो भनेपछि। धेरै टिक्छ।
20-25 वर्ष हुन्छ।
खुर्पेटो, नयाँ खुर्पेटो।
त्यस्तो त ल्याएको।
खुर्पेटो भिरेर कता जाने हो घाँस काट्न? पुरानो खुर्पेटो खै त्यो? पुरानो खुर्पेटो त्यहाँ रहेछ, नयाँ खुर्पेटो यहाँ छ। खै खुर्पेटो भिरेको? दामी भयो, दामी। साथीहरू, धेरै दिनको मेहनतपछि बाबाले यति राम्रो नाम्लो बुन्नुभएको थियो। अनि यो भिडियो चाहिँ मैले 2 महिना अगाडि रेकर्ड गरेको थिएँ, तर यसको फाइनल रिजल्ट देखाउन बिर्सेछु। यो यसको फाइनल रिजल्ट चाहिँ यही हो, अलि राम्रोसँग देखाउन मिलेन। अनि मैले फाइनल रिजल्ट चाहिँ आज देखाउँदैछु। 2 महिना अगाडिको भिडियो बल्ल अपलोड गर्दैछु। अनि यो रिजल्ट देखामा यो नाम्लो चाहिँ धेरै पटक युज भइसकेको छ। अनि आज चाहिँ पानी परेको छ बाहिर, अनि पानीमा पनि युज भएर यो चाहिँ हल्का चिसो चिसो छ। अनि निकै मेहनतपछि यति राम्रो नाम्लो बुन्न सफल हुनुभएको छ बाले। यसलाई चाहिँ निकै मेहनत लाग्ने रहेछ यो नाम्लो बनाउनलाई। अनि भन्दै यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धेरै साथ सपोर्ट दिनुहोला। तपाईँहरूको साथ सपोर्टले नै अघि बढ्न हौसला मिल्छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हामी भेट्नेछौँ अर्को भिडियोमा। Bye bye.